एमालेले बामदेवमाथि यसरी लियो बदला, उनी न यता न उता। एमालेका प्रचार विभाग प्रमुख भन्छन्, उनकै कारण अदालतबाट पार्टी भङ्ग भयो। त्यसो त बामदेव गौतमलाई चिन्ने मान्छेहरू भन्छन् उनी ज्यादै हौसिने स्वभावका छन्। त्यही स्वभावका कारण उनी बेला बेलामा अप्ठ्यारोमा पर्दै आएका घटनाक्रमहरूले देखाएका छन्। राजनीतिको दाउपेचमा उनको हौसने स्वभावले उनलाई अप्ठ्यारो मात्र पारेको छैन, कहिलेकाहीँ उनी आफैले गरेका निर्णयहरूबाट उनी स्वयं तनावमा पर्ने गरेका छन्। पछिल्लो समय एमालेमा जाने गौतमको सार्वजनिक प्रचार भयो। उनी आफैले यसलाई प्रचार गरे। उनी भोलि नै एमाले प्रवेश गर्ने समाचारले एमाले पङ्क्तिको राजनीतिक वृत्तलाई राम्रैसँग ततायो। बामदेव भोलि एमाले प्रवेश गर्ने समाचारले मुलुकलाई नै तरङ्गित पार्यो। तर अहिले आएर उनको एमालेमा जाने यात्राको गाडी बीच बाटोमै गन्तव्य नपुग्दै जाममा पर्यो। पहिले एकीकृत समाजवादीमा जाने कुरा चलाएर एमालेतिर हाम फाल्ने उनको योजना एमालेको सचिवालय बैठकले सहकार्य मात्रै गर्ने भनेसँगै उनको योजना चकनाचुर भयो। यसैबीच आजै धनगढीमा पुगेर एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भीम रावलको मात्रै होइन बामदेवको समेत आलोचना गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजेन्द्रले धनगढीमा भने, हिजो पार्टी एकीकृत हुँदा बामदेव गौतमको कारणले सबैभन्दा बढी एमाले दुःख पाएको थियो। उहाँ ठिक ठाउँमा उभिएको भए पार्टी अदालतबाट भङ्ग हुनुपर्ने परिस्थिति नै आउने थिएन। उहाँकै कारणले कहिले कता कहिले कता गर्नुभयो, त्यसपछि एकता अभियान भनेर थाल्नुभयो। अहिले फर्केर पछाडि हेर्दा उनको अभियानमा कोही नहुने अवस्था आएपछि पार्टीमा आउँछु भन्नुभयो।